कानुनमा बसेर हामीले काम गर्नुपर्छ। अहिले हामीले भ्याट्टै भट्काउन पर्खाल भट्क्यो, पर्खाल भट्क्यो।
पर्खाल त भत्कियो नि होइन
अब खोला मिचेर अतिक्रमण गरेका छन्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो हरियोला जति छ नि, यो
घरबेटीले त भाइ अब ठेगान छैन, के हो के हो भन्ने कुरो गर्नुभएको थियो, तर महानगरले त अस्तिदेखि नै सर्नुपर्छ पर्छ।
अँ। ए, घरबेटीको नाम के हो?
गाडी सामान
यदि यसमा नै अरू कुनै पार्टीको चाहिँ नि बहुमत अथवा चाहिँ नि केही भएको भए त्यसमा चाहिँ नि आजसम्म तपाईँले काठमाडौँ महानगरपालिकामा कुनै कुराको चाहिँ नि विकासको कुरामा है, विकासको कुरामा चाहिँ नि कुनै पार्टीले कुनै उसले पनि यसमा विरोध गरेको छैन। अब हाम्रो मेयर साहबले पनि यसमा विकास प्रेमी हुनुहुन्छ, उहाँले झन् गर्ने कुरा चाहिँ महानगरपालिकामा बोर्डबाटै पास गरेर चाहिँ नि जुन पैसा विनियोजन गरेका थियौँ, त्यो पैसा विनियोजन गरेर जुन त्यति बेला हाम्रो लगभग चाहिँ नि हाम्रो सबै यो 10 नम्बरमा भएको प्रति
हामी कानुनमा बसेर हामीले काम गर्नुपर्छ। अहिले हामीले भ्याट्टै भट्काउन पर्खाल भट्क्यो, पर्खाल भट्क्यो।
पर्खाल त भत्कियो नि होइन
अब यहाँ हामीले यो 266 नम्बर पठाउँछु, 266 फेरि यसरी नै काटेर हाल्नु, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
हजुर। यदि त्यो पनि सार्वजनिकमा पऱ्यो भने भत्काउनुहुन्छ।
भट्किन्छ, भट्किन्छ, कुनै पनि रहँदैन। त्यही भिआइपी जोसुकै नि हामी चाहिँ नि हट्ने छौँ यहाँ।
डराउनुहुन्न तपाईँ?
तर हामी
फिलहाल त यस्तो हो, हामीले जग्गा बस्यो नि भाडा तिरेर बस्ने हो, यहाँ नभए अर्को ठाउँ, अर्को ठाउँ नभए अर्को ठाउँ, होइन।
उम्, हजुर, त्यही त।
यहाँ पनि तपाईँको सरकारी जग्गा भने त्यसै बस्यो त होइन, होइन, त्यसमा टेन्सन छैन, व्यवस्था भइसक्यो।
उम्, सार्वजनिक जग्गा भन्ने कुरा आयो।
जहाँबाट सुरु एक ठाउँबाट सुरु गर्नु त्यसो सजिलो भने हामीलाई।
यहाँबाट गरौँ न, यहीँबाट।
अहिले हामीसँग
माने यो के हो आज कार्यक्रमको जानकारी गराइदिनुहोस्।
यो हाम्रो यो अतिक्रमण गरेको यो जुन खोला मिचेर अतिक्रमण गरेका छन्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो हरियोला जति छ नि, यो अस्ति हामीले नापी ल्याएर सबै गर्दाखेरि यो चाहिँ नि अतिक्रमण गरेर देखेर नेपाल सरकारको यहाँ पूर्जा पनि छ हामीसँग, यो सबै नेपाल सरकार भनेर आएको छ क्या यो।
हजुर हजुर हजुर
त्यही भएर अहिले चाहिँ यो भत्काउने उहाँहरूलाई अस्तिदेखि हामीले टाइम दिएको थियौँ, यो सबै नेपाल सरकार भनेर आएको छ।
ए हजुर हजुर।
यो जन्म यो हरियो छैन जति भएको त्यो भत्काउने।
कति रोपनी जग्गा छ सर यहाँ?
यो होला अहिले एक रोप्ने जति निस्किन्छ कि भन्ने अन्दाज, एक रोप्ने यो दुई तिनवटा किता छ, एक दुई तिनवटा किता छ, तिनवटा कितामा एक रोप्ने जति निस्किन्छ कि
एक रोपनी छ है। भनेपछि उहाँ यस्तो अवरोध केही छ त उहाँहरूको?
छैन। उहाँहरूले हामीले सूचना दिएपछि कि सबैले अब कोही ट्याममा आएको थियो, हामीले त्यो ट्याम अनुसारले उहाँहरूलाई नि ट्याममा आए अनुसारले उहाँहरूसँग सल्लाह गरेर लु हामी भट्काउँदैछौँ भनेर समय लिएरै उ गर्दाखेरि त्यस्तो अवरोध त केही नहोला। अब नेपालीको पनि त्यही त हो नि, ट्याम दिनु भन्छ, ट्याम हामीले दिएको पनि हो। अब 15 दिन जति भयो हामीले खोइ भिआइपी हो कि कसको, हामी पनि भर्खर आइपुग्यौँ, खोइ कसको गाडी पऱ्यो यो चाहिँ।
हटाएको छैन है, हटाउनु पऱ्यो नि त, तर हटाउनु भएको छैन।
हजुर हटाउँछ, हटाउँछ। आज यो सबै हामी क्लियरै गर्ने हो।
क्लियरै गरेर जानु,
अब एकदम भिआइपी जो भिआइपी जो आए पनि हामी क्लियरै गर्ने हो आज।
जोसुकै आए पनि छोड्नुहुन्न तपाईँहरू।
जोसुकै आए पनि यो हामी कानुनभन्दा हामी माथि जाँदैनौँ।
हो,
हाम्रो महानगरपालिकाको नीति छ, हामी महानगरपालिकाको जुन हाम्रो नीति नियम छ त्यो अनुसारले हामी जति भिआइपी जोसुकै आए पनि हामी चाहिँ नि हट्ने छौँ यहाँ।
डराउनुहुन्न तपाईँ।
तर हामी हट्दैनौँ।
यो लाल पूर्जा हो कि यो धनी पूर्जा नक्साहरू?
यो हाम्रो यो प्रति जग्गा, यो हरियो जति देखेको प्रति जग्गा आज चाहिँ हामी यति चाहिँ क्लियर गर्छौँ, यति जति देखिरहेको छ यो क्लियर गर्छौँ।
बेलामा चाहिँ नि कोभिडको कारणले गर्दाखेरि रोक्यो के, नभए योभन्दा अहिले 2.5-3 वर्ष अगाडि नै यो कार्यान्वयन भइसक्थ्यो। र अब अहिले जुन हामीले यो 10 नम्बरबाट हामीले जहिले पनि भन्ने गरेका छौँ नि त, हामीले नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर, हामीले पेटी पनि हामीले 10 नम्बरबाटै सुरु गऱ्यौँ। अब यो जग्गाको प्रति जग्गा मिचेको पनि हामीले 10 नम्बरबाट गऱ्यौँ। यसले पूर्ण रूपमा चाहिँ नि हामीलाई टोलवासी, मिडियाकर्मीहरू, साथीभाइले पनि सत्य तथ्य चाहिँ नि तपाईँहरूले अगाडि ल्याइदिनु भयो भने हामी सबै टिम होइन, हामी काठमाडौँ नै एउटा स्वच्छ सफा हराभरा बनाउन चाहिँ नि सहज हुन्छ। तपाईँलाई चाहिँ मैले के भन्न चाहिँ नि अहिले कस्तो छ भने सुन्नुहोस्, उपमेयर अब यो पार्टीको कुरा पनि आउँदो रहेछ यसमा होइन। उपमेयर एमालेको छ, मेयर स्वतन्त्र छ, बहुमत नेपाली काङ्ग्रेसको छ। यदि बहुमत नेपाली काङ्ग्रेसको काम नभए भए, यदि यो सर्वसम्मत नभए काम हुन्थ्यो? तपाईँहरू नर्मल कुरा तपाईँहरूले सोध्नुहोस् है, यो छैन। हामी पनि कङ्ग्रेस पनि विकास प्रेमी हो, एमाले नि विकास प्रेमी हो। अब यहाँ एउटै चाहिँ नि सजिलो के छ भने अहिले हाम्रो मेयर साहबलाई चाहिँ कस्तो छ भने पार्टीको दबाब छैन होइन, पार्टीको दबाब नेसी काम गर्न सजिलो हुन्छ, अवश्य यो सबैलाई थाहा भएको कुरा पनि हो। यसको कारणले चाहिँ नि सबै चिजमा चाहिँ नि मेरो आफ्नो धारणा चाहिँ नि के छ भनेदेखि सबै पार्टी व्यक्ति विशेष भन्दाखेरि पनि यो विकासको काममा चाहिँ नि पार्टी कुनै पनि उसमा लाग्नु हुँदैन। र यसमा मिडियाकर्मीलाई नि मैले भन्छु, मिडियाकर्मी नि कहिले कता ढल्केर कहिले कता ढल्केर कहिले कसरी गरेर सत्य तथ्य ल्याइदिनु भयो भने अब जुन अहिलेसम्म हुन नसकेका काम पनि हुन्छ, गरिन्छ पनि, हुन्छ पनि, गर्छौँ पनि। छ हाम्रो ओडाको पनि नापी छ, नापी भने हाम्रो इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ नि सबै देखाएपछि एकचोटि होइन दुईचोटि तिनचोटिसम्म सबै अर्काको जग्गा पनि नजाओस्, जग्गा पनि नमिचोस् भनेर चाहिँ हामीले अब यो कुनै ठाउँमा काम गरेर जाँदाखेरि ब्याक भयो भने चाहिँ नि राम्रो हुँदैन, फेरि त्यसको लागि राम्रोसँग छानबिन गर्नलाई टाइम लाग्यो। अब हाम्रो निरन्तरता यो चाहिँ नि हाम्रो प्रति जग्गा मिचेको अब कसैले धेरैले त जानी जानी मिचेको छ, कसैले चाहिँ नि किनेको छन् के। अब त्यो किनेको मान्छेलाई त थाहा हुँदैन नि, होइन? उहाँहरूलाई चाहिँ एकचोटि सूचना त दिनुपर्छ। सूचना दिएर चाहिँ यसलाई पनि हामीले आज 10-15 दिन भयो उहाँहरूलाई सूचना दिएर तपाईँहरूले देख्नुभयो होला कसैको नि सामान थिएन यहाँ खाली गरेको। यसमा चाहिँ सकेसम्म संरचना भत्काउँदाखेरि इट्टा नै होस् सटरै हो किन नहोस्, तपाईँको चाहिँ नि मान्छेको सबैको सम्पत्ति त सम्पत्ति हो नि।